यो दृश्य राजधानीको एउटा रेस्टुरेन्टमा तीज मनाउने नाममा गरिएको एक कार्यक्रमको हो। जिङ्क भोड्काले आफ्नो ब्रान्डको बजार प्रवर्धनका लागि तीजको बहानामा कार्यक्रमको प्रायोजन गरी युवा युवतीहरूलाई सहभागी गराएर यो कार्यक्रम गरेको हो। तीज पर्वको दाउ छोपेर जिङ्क नामक मदिरा कम्पनीले गरेको यो कार्यक्रम चाड पर्वको धार्मिक तथा सांस्कृतिक महत्व नामेट पार्ने प्रयास समेत हो कि जस्तो देखिन्छ। तीज मनाउने नाममा अनावश्यक हल्ला गरी ध्वनि प्रदूषण गराउनु र साना उमेरका किशोर किशोरी र युवाहरूलाई सहभागी गराएर गलत संस्कृतितिर धकेल्नु किमार्थ उचित छैन। यहाँनिर युवा पिढीलाई संस्कृति भन्दा विकृतिको पिछलग्गु बनाउन जिङ्क भोड्काले विशेष भूमिका खेलेको प्रष्ट हुन्छ। तीजको बहाना बनाएर युवा वर्गलाई नशामा डुबाउनु भनेको मुलुकको भविष्यमाथि खेलवाड समेत गर्नु हो। आफ्नो सांस्कृतिक मूल्य र मान्यता अनुसार तीज मनाउन पर्छ भन्ने धारणाको जिङ्क भोड्काले खिल्ली उडाएको छ। तीज पर्वमा आफ्नै नेपाली शैलीका गीत संगीत बजाइन्छ र त्यस्ता गीतभित्र पर्वको भाव समेत झल्कने गर्दछ। तर यो जमघटमा हिन्दी र अंग्रेजी गीत घन्काउँदै युवा युवतीहरू रक्सीको नशामा झुमेका देखिए। तीजको धार्मिक तथा सांस्कृतिक महत्वलाई बिर्सन बाध्य बनाएर दुनियाँलाई नशामा झुलाउनु कत्तिको जायज हो?